लघुकथा प्रेमीहरू, हामी सदाझै उपस्थिति भइसकेका छौँ। हामीलाई प्रतीक्षा गरेर बसिरहनुहुने सबै दर्शक पाठकहरूमा हामी स्वागत गर्न चाहन्छौँ। सदाझै आज पनि 26औं दिन, मिति 2078 साल कार्तिक 28 गते, तदनुसार इस्वी सम्वत 2021 नोभेम्बर 14 तारिक बिहिबार, कार्तिक शुक्ल पक्ष दशमीको दिन रातिको 7:55 बजे लघुकथा पाठ्य सर्वे दृश्य लिएर म वाचक मनाेहर पाेखरेल उपस्थित भइसकेको छु। हजुरहरू पनि जोडिँदै हुनुहुन्छ, यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज विश्व मधुमेह दिवस पनि परेको छ। अहिले सहरी खानपिनसँगै डायबिटिज घर घर प्रवेश गरेको छ। विश्वभरि 45 करोडभन्दा बढी मानिस मधुमेहबाट पीडित छन्। इन्टरनेसनल डायबिटिज फेडरेसन र विश्व स्वास्थ्य सङ्गठनको आह्वानमा सन् 1991देखि नोभेम्बर 14कै दिन अर्थात् आजकै दिनलाई विश्व मधुमेह दिवसको रूपमा मनाउन थालिएको हो। सन् 2006मा यो दिवसले आधिकारिक रूपमा संयुक्त राष्ट्र सङ्घ अन्तर्गत स्थान पाएको थियो र संयुक्त राष्ट्र सङ्घले आजको दिनलाई विश्व मधुमेह दिवस मनाउने भनेर निर्णय गरेको थियो, स्वीकृत गरेको थियो। यो दिन मधुमेह उपचारका लागि प्रयोग गरिने इन्सुलिन बनाउन महत्त्वपूर्ण भूमिका खेलेका वैज्ञानिक फ्रेडरिक ब्यान्टिङको जन्मदिन पनि हो। फ्रेडरिक ग्रान्टले चार्ल्स बेस्टसँग मिलेर 100 वर्ष पहिले इन्सुलिनको खोज गरेका थिए र त्यो इन्सुलिनले धेरै मधुमेहका पीडितहरूलाई उपचारमा सहयोग गर्ने काम गरिरहेको छ। उनै वैज्ञानिकको सम्झनामा हरेक वर्ष 14 नोभेम्बरमा विश्व मधुमेह दिवस मनाइन्छ र आज पनि यसै गरी विश्व मधुमेह दिवस मनाइरहिएको छ। मधुमेहसँगै उच्च रक्तचाप, मोटोपना, कोलेस्ट्रोल भएका बिरामीहरूलाई हृदयघातको जोखिम पनि बढी हुने भएकोले मधुमेह भएका व्यक्तिले खानपानमा सजगता अपनाउन जरुरी छ। खानपानमा त्यसो त सजगता सबैले अपनाउनु उपयुक्त हुन्छ। दैनिक रूपमा व्यायाम गर्नु र तनावमुक्त हुनु पनि यसबाट बच्ने उपाय हो। यही सल्लाह सुझावसहित हामी आजको कार्यक्रम विश्व मधुमेह दिवसको शुभकामनासहित आजको कार्यक्रम अगाडि बढाउन गइरहेका छौँ। आज म फेरि पनि छनौट भएका लघुकथाहरू वाचन र टिप्पणी लिएर आएको छु। लघुकथा साहित्यमा सबै खालका अग्रजदेखि हाल लेख्न सुरु गर्नुभएका सबै खालका सर्जकहरूका लघुकथाहरू हामीले छनौट गर्ने गरेका छौँ र हामीले प्रत्येक दिन महिला सर्जकलाई अनिवार्य जसो उहाँको एउटा सिर्जना, महिला हस्ताक्षरको सिर्जना एउटा वाचन गर्ने प्रतिबद्धता गरेका थियौँ। त्यो आजसम्म हामीले निर्वाह गर्दै आएका छौँ। हामीले सकेसम्म मातृभाषामा अनि त्यसै गरी राष्ट्रिय भाषामा र अन्तर्राष्ट्रिय भाषामा पनि अनुवाद गरिएका कथाहरू, लघुकथाहरू वाचन गर्ने गरेका छौँ र हाम्रो फेसबुकमा जोडिँदै गर्नुभएका सबैलाई म हार्दिक स्वागत गर्दछु। प्रेम पुन मगरजी आइसक्नु भएको छ, सीता रेग्मीजीलाई पनि म देखिरहेको छु, इन्द्र थापाजी, तिनैजना लघुकथाकारहरू हुनुहुन्छ। तिनैजना लघुकथाकारलाई मैले हार्दिक स्वागत र शुभभावना व्यक्त गरेँ। र हाम्रो फेसबुक लाइभमा जोडिँदै गर्नुभएका सबै साहित्य प्रेमी, साहित्य अनुरागीमा लघुकथा पाठ्य सर्वेदृश्यको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। लघुकथा पाठ्य सर्वेदृश्यको आज वाचन श्रृङ्खलाको 26 दिन र 26औं श्रृङ्खलासम्म हामी आइपुगेका छौँ। निरन्तर 26 दिनसम्म 26वटा श्रृङ्खला लिएर हामी आइपुग्दा हामीले धेरैजनाको माया पाउँदै गएका छौँ र यो सानो अवधिमा हामीसँग 215 जना सदस्यहरू जोडिनु भएको छ। म सबै सदस्य साथीहरूलाई यो प्रत्यक्ष अप्रत्यक्ष सहयोगका लागि र यो सुझाव र टिप्पणी गर्नुहुने सबै महानुभावहरूमा म हार्दिक आभार व्यक्त गर्न चाहन्छु र हाम्रा वाचन भएका सबै दिनको श्रृङ्खलाका लघुकथाहरू हेर्न सुन्न छुट्नु भएको छ भने साहित्यप्रेमी हाम्रा दर्शकहरूलाई, श्रोताहरूलाई हामीले फेसबुक पेजमा रेकर्डमा सुरक्षित राखेका लघुकथाहरू हेर्न, सुन्न र टिप्पणी गरिदिनका लागि पनि आग्रह गर्न चाहन्छु। अब म विलम्ब नगरिकन आजको 26औं श्रृङ्खला विभिन्न लघुकथाहरू लिएर आएका छौँ र मैले सबैभन्दा पहिले लघुकथा मोबाइल फोन भन्ने शीर्षकको लघुकथा, जसलाई कुञ्जदेवी उपाध्यायले लेख्नुभएको छ। असम शिवसागर डिमो भारतका हुनुहुन्छ उहाँ कुञ्जदेवी उपाध्याय। उहाँको लघुकथा मैले पहिलो लघुकथाको रूपमा लिएको छु र लघुकथाको शीर्षक हो मोबाइल फोन। आमा, मलाई पनि एउटा मोबाइल फोन किनिदिनु न। साह्रै दिगदार भयो। अर्काको घरमा गएर लेख्न मिल्दैन, कसरी पढ्ने? विरक्त हुँदै आमा भन्छिन्, पख अलिक दिन म जसै तसै ल्याइदिन्छु। छोराको आँखामा खुसी देखेर ऊ खुस हुन्छिन्। कक्षा 9मा पुगुन्जेलसम्म फर्स्ट आइरहेको छोराले अनलाइन क्लास गर्न नपाएको देखेर आमा बुवा साह्रै चिन्तामा पर्दछन्। भोलिपल्ट बिहानै सब्जी व्यापार गर्ने आफ्नो साइकल लिएर गएका रिठे पैदल घर आए। झोलाबाट स्मार्टफोन निकाली छोरालाई सुम्पेर भने, ला लैजा, तेरो पढाइ नबिग्रिन भनेर साइकल बेचेर ल्याइदिएको छु। सन्तोलीको आँखाबाट तपक्क आँसु खस्यो। हेर बुढी, नयाँ साइकल ल्याएको छु, पूजाको थाल लिएर आइज, अब हामी आरामले खानेछौँ भनेका शब्दहरू उसको कानमा बजेर आँगनमा घुम्न लागे। छोरो भित्र फोनमा व्यस्त रह्यो। परीक्षा आयो। रिजल्टपछि हेडमास्टरले रिठेलाई बोलाएर चिठी पठायो। दुवै बुवा आमा खुसी भएर स्कुल पुगेका थिए, तर छोराको नम्बर देखेर दङ्ग परे। दिनभरि पढ्ने छोराले पास गर्ने नम्बर पनि ल्याएको रहेनछ। मोबाइल फोनको दुरुपयोग भएको कुरा सम्झाएर हेडमास्टरले उनीहरूको अनुशासन नभएर यस्तो भएको जानकारी गराए। एउटा निर्दिष्ट समयमा क्लास सकेपछि आमा बुवाको कर्तव्य हुनुपर्छ छोराछोरीले के गर्दैछ विचार गरेर हेर्ने भनी सम्झाएर भविष्यमा सावधानी अपनाउन परामर्श दिएर बिदा गरे। धेरै धेरै धन्यवाद कञ्चनजीलाई यो मोबाइल फोन शीर्षकको कथाका लागि। हिजो आजको अवस्थासँग ठ्याक्कै मेल खाने, धेरैजनाको कथासँग मेल खाने लघुकथा लेख्नुभएकोमा हार्दिक आभार ज्ञापन गर्दछौँ। किशोर अवस्थामा पुगिसकेका छोराछोरीहरू मानसिक तथा शारीरिक रूपले पनि परिवर्तन भइरहेका हुन्छन्। सही गलत छुट्याउने उमेर पनि यही हो। सही गलत छुट्याउन उनीहरूले नसक्दा र उनीहरूलाई उचित मार्गदर्शन दिने अभिभावकत्वको अभाव हुँदाखेरि गलत बाटोमा लाग्न सक्ने सम्भावना हुन्छ र यो कथामा पनि त्यही देखाइएको छ। बुवा आमाले व्यस्तताका कारण मोबाइल त किनेर दिनुभयो, तर मोबाइलमा कोठाभित्र बसेर अनलाइन क्लास लिइरहेको छ कि अरू नै केही काम गरिरहेको छ भनेर बुवा आमाले, अभिभावकले ध्यान पुर्याउन सक्नु भएन। यस कारणले गर्दा मोबाइलको दुरुपयोग भएको भन्ने कुरा यहाँ यो लघुकथामा देखाइएको छ। र यो लघुकथाले बुवा आमाले केयर गर्नुपर्छ, अभिभावकले केयर गर्नुपर्छ छोराछोरीहरूको भनेर चाहिँ नि सन्देश दिएको छ। मलाई लाग्छ यो हिजो आज अत्यन्तै ध्यान दिनुपर्ने कुरा हो। हिजो आज बालबालिकाहरू मोबाइल फोनको लतमा लागेका छन् र उनीहरू मोबाइल फोनमा अनलाइन क्लास लिन्छु भनेर अरू नै काममा, सामाजिक सञ्जालमा, फ्री फायरहरूमा, पब्जीहरूमा रमिरहेको अवस्था चाहिँ नि छ। त्यसले गर्दाखेरि चाहिँ नि यतातिर ध्यान दिन जरुरी छ। धेरै धेरै धन्यवाद कञ्चनजीलाई। शकुन्तला खत्री दिदी पनि आइपुग्नु भएको छ, उहाँलाई हार्दिक स्वागत छ। यसै गरी अनुग्रह राणा मगर्जी पनि आइसक्नु भएको छ, म अनुग्रहजीलाई पनि हार्दिक स्वागत गर्दछु। अब मैले अर्को लघुकथा निम्तो शीर्षकको लघुकथा लिँदैछु। त्यसपछि आज मैले झन्डै झन्डै पाँचवटा लघुकथामा अब बाँकी चारवटा लघुकथा वाचन गर्नेछु, समयले यदि साथ दियो भने। र वसन्त अनुभवको निम्तो शीर्षकको लघुकथा छ। निम्तो कथा यसरी सुरु हुन्छ। उसका आँखाहरू निकै बेचेन थिए आज। उसले आफ्ना आँखाहरू बाटोमा बिछ्याइरह्यो निरन्तर। कसैको आगमनको प्रतीक्षामा मन निकै व्यग्र र अधीर बनाइरह्यो। नगरोस् पनि कसरी? आज उसको प्रेमको फैसला आउँदै थियो। I love you Bhumika, do you love me? घनिष्ठ मित्रता भएको वर्षौँपछि ठुलो साहस गरेर उसले उक्त प्रस्ताव राखेको थियो। डर र लाजले नजर जुधाउन पनि सकिरहेको थिएन उसले त्यति बेला। तर भूमिका हाँसेकी मात्र थिए, कुनै प्रतिक्रिया दिइन। उसले परिस्थिति सम्हाल्दै तुरन्तै बोलेको थियो, केही छैन भूमिका, अहिले जवाफ चाहिएन, बिस्तारै सोचेर जवाफ दिँदा हुन्छ। आज नजिकैको पिपल चौतारीमा भेट्न बोलाएकी थिए भूमिकाले उसलाई। आज त जसरी पनि बिहाको प्रस्ताव राख्नुपर्छ, उसले मनमनै सोच्यो। कल्पनामा डुब्दा डुब्दै उसले भूमिका आएको पनि पत्तै पाएन। होइन, के भयो तिमीलाई, किन नबोलेको? भूमिकाले झकझकाएर सोधेपछि मात्र ऊ झसङ्ग भयो। भूमिकाले उसको हातमा एउटा खाम राखेर हाँस्दै भनी, ल यो खाम ल्याऊ, म यहाँबाट गएपछि मात्र खोल है। तिमी मेरो घरमा जसरी नै आउनुपर्छ नि, बहाना चल्दैन। अनि त्यहाँबाट हिँडे। आगो दुवैतिर लागेको रहेछ, यो पक्कै लभ लेटर होला। अनि हात माग्न घर बोलाएकी होली, उसले मनमनै सोच्दै खुसी भयो। उत्साहपूर्वक खाम खोल्यो। खोल्ने बित्तिकै त्यसबाट पान, सुपारी, नरिवल, पुष्प र चिठी भुइँमा खसे। चिठी उठाई खोलेर हेर्दा उसको जोस र जाँगर मरेर आयो। चक्कर लाग्यो। पत्रमा लेखिएको थियो, दाजु, भाइटिकाको निम्तो पठाएको छु, यो तिहारमा जसरी पनि आउनु है। युवकले एक थोक सोचेको थियो, तर भूमिकाले अर्कै थोक सोचेको कुरा पो आयो त यहाँ त। घोराई उपमहानगरपालिका दाङका बसन्त अनुभवलाई यो निम्तो कथाको लागि धेरै धेरै धन्यवाद। भूमिकाले सायद सोचेरै जवाफ दिएकी होलिन्। घनिष्ठ मित्रताको सम्बन्धलाई दाजु बहिनीमा परिणत गर्नु पनि त ठिकै हो नि। प्रेम त दाजु बहिनीको बिचमा पनि त हुन्छ, उस्तै प्रगाढ दिगो हुन्छ। युवकले मित्रतालाई फरक ढङ्गले सोचेको, तर भूमिकाले चाहिँ नि दाजु बहिनीको ढङ्गले सोचेको कुरा यहाँ अन्तिममा गएर छर्लङ्ग पार्नुभएको छ बसन्तजीले। यसका लागि धेरै धेरै धन्यवाद छ यो निम्तो कथाको लागि। अनुग्रहजीपछि बालकृष्ण काफ्लेजी पनि आइपुग्नु भएको छ, उहाँलाई पनि धेरै धेरै स्वागत छ। सबै अन्य साथीहरू पनि, साहित्य प्रेमीहरू पनि आएको देखिरहेको छु। सबैलाई हार्दिक स्वागत गर्दछु र लघुकथामा आफ्नो मनोभावहरू पनि टिप्पणी गरिदिनु होला। मेरो स्वर आवाज कस्तो आइरहेको छ त्यो पनि हजुरहरूले, आवाज आइरहेको छ कि छैन त्यो पनि हजुरहरूले टिप्पणी गरिदिनु होला। केही कुराहरू कमजोरी छन् भने त्यो पनि टिप्पणी गरिदिनु होला। लघुकथाका बारेमा आफ्नो मनोभावहरू पनि जाहेर गरिदिनु होला भन्दै म सबैलाई फेरि एकपल्ट स्वागत गर्दै अर्को तेस्रो लघुकथा तुलसी पण्डितजीको लघुकथा जिम्मेवारी शीर्षकको लघुकथा म वाचन गर्न गइरहेको छु। जिम्मेवारी। सुनाम आज किन हो निकै उदासीन छ। ऊ सोचिरहन्छ देश अहिले कता गइरहेछ। ऊ बिहानै उठ्छ, आफ्नो नित्य कर्म सक्छ, खाना खान्छ। खाना खाइसकेपछि ऊ बजारतिर जान्छ। क्याम्पस पढ्न जाने विद्यार्थीहरू बाटोमा छेलिरहेका थिए। कोही मोटरसाइकल चलाएर केटाकेटीहरू अज्ञात ठाउँतिर गइरहेका थिए। ऊ पार्क पुग्यो। क्याम्पस पढ्ने केटाकेटीहरू एक आपसमा आलिङ्गनमा थिए। कोही रक्सीका सुरमा मात्तिरहेका थिए, कोही एकान्तमा रमाइरहेका थिए। ऊ त्यो दृश्यबाट निकै विचलित भयो। शिवरात्रिको दिन ऊ राति शिव मन्दिर गयो। त्यहाँ त युवा दफाहरू गाँजा तानिरहेका थिए। त्यहाँ गाँजाको तालमा बवन्डर मच्चिरहेको थियो। कोही गाँजा लागेर बरबराइरहेका थिए, कोही भुइँमा सुतेका थिए। भोलिपल्ट ऊ पल्लो गाउँमा जाँदै थियो। त्यो गाउँमा बाबु छोराको बिचमा झगडा परेको रहेछ। कारण बुझ्दा छोराले बाबुसँग पिकनिकको लागि 5000 मागेको रहेछ। यदि 5000 नदिए आफू झुन्डिएर मर्ने सम्मको धम्की छोराले दिइरहेछ। बाबु बिचारो अफिसमा पिएनमा काम गर्दो रहेछ। अझ अगाडि बढ्दै जाँदा एक छोराले बाबुसँग पल्सर मोटरसाइकलको माग गरिरहेको थियो। छोरो भनिरहेको थियो, बाबा मलाई एक पल्सर बाइक किनिदिनुहोस्। हेर म तिमीलाई पल्सर कसरी किनिदिन सक्छु र? घर खानाकै समस्या छ। हेर्नु बाबा, खेत बेचेर पनि पल्सर किनिदिनु पर्छ, नत्र खुकुरी उद्याउनु पर्ला। बाबा रिसाएर भन्दै थिए, हुन्छ मलाई उन्मुक्ति दे। ल हेर्नुहोस् अहिलेको युवा जमात, जसको काँधमा भोलिको देश बनाउने जिम्मेवारी छ। यति मिठो लघुकथाका लागि तुलसी पण्डितजीलाई हार्दिक आभार र धन्यवाद ज्ञापन गर्दछु। आमा बाबुको आर्थिक अवस्था र आफ्नो कर्तव्य नबुझेर युवाहरू गलत बाटोमा लागिरहेको समाजको एउटा तितो पक्ष लघुकथामा तुलसी पण्डितजीले उजागर गर्नुभएको छ। देश विकासको संवाहक भनेको त युवा नै हो नि। युवाहरू शारीरिक, मानसिक, प्राविधिक रूपमा सक्षम र सबल भए पो देशले आर्थिक विकास र समृद्धि गर्न सक्छ। देशका युवाहरू नै यसै गरी कमजोर हुँदै गयो भने, यसै गरी बाटो बिराउँदै गयो भने चाहिँ नि देशले समृद्ध हुन सक्दैन, अझै अधोगतितर्फ जान्छ भन्ने कुरा पण्डितजीले आफ्नो कथामा चिन्ता पनि व्यक्त गर्नुभएको छ। विकासको लागि पहिलो शक्ति भनेको युवाहरू हो, त्यसैले युवाहरूलाई सही बाटोमा लगाउन आवश्यक छ भन्ने खालको शिक्षा दिँदै तुलसी पण्डितजीले कथामा आफ्नो भाव पोख्नु भएकोमा म तुलसी पण्डितजीलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र यही बिचमा राजकुमार कार्कीजी पनि आउनुभएको छ, उहाँलाई स्वागत गर्दछु। रूपेश कुमार सदाय हाम्रो लघुकथा पाठ्य सर्वे दृश्यको मङ्गलबारको वाचक उहाँ पनि आइपुग्नु भएको छ।
हाँसना बस्नेतजी पनि आइसक्नु भएको छ, सत्य अधिकारीजी पनि आइसक्नु भएको छ। अत्यन्तै मिठो कथावाचक गर्नुहुने, कथा लेख्नुहुने, राम्रो राम्रो कथा लेख्नुहुने सबैलाई मैले हार्दिक स्वागत गरेँ। र म त चौथो लघुकथामा पो आइपुगेको छु र हामीले चौथो लघुकथा चाहिँ नि छोइ छिटो शीर्षकको लघुकथा छ, जसलाई सर्जक खगेन्द्र बस्यालले लेख्नु भएको छ। म छोइ छिटो शीर्षकको लघुकथा वाचन गर्ने अनुमति माग्छु। लघुकथा यसरी सुरु हुन्छ। 70 वर्ष काटेकी भए पनि उनी सबैको आँखामा कसिङ्गर बनेकी थिए। सबैले मेरो मान गरोस् भन्ने उनको एउटा मात्र चाहना थियो। उनलाई ब्राह्मण परिवारको भएकोमा निकै घमण्ड थियो। उनी कुरा घुमाएर होस् या ढाँटेर नै किन नहोस् आफ्नै मात्र प्रशंसा गर्ने गर्थिन्। वृद्धावस्थाका कारण कसैले उनको कुराको खण्डन गर्दैनथे। तर छिमेकी केटाकेटीलाई उनको यो कुचाला देखेर निकै खपी नसक्नु भएको थियो। उनीहरू उचित समयमा मुखभरिको जवाफको प्रतीक्षामा थिए। एक दिन उनी केटाकेटी खेलिरहेका ठाउँमा गएर भनिन्, ए रिते, मलाई पानीले छ्यापिदे त। उसले भनी, किन आमा? उनले भनिन्, आज लुगा सिउन जाँदा र हँसिया बनाउन जाँदा उनीहरूसँग छोइयो नि। उसले भनी, आमा तपाईँले उल्टो कुरो गर्नुभयो, बरु तपाईँसँग छोइएकोमा उनीहरूले छोइछिटो गर्नुपर्ने हो। धन्न मानवताको नाताले र तपाईँको उमेर हेरेर त्यसो गरेनन् होला उनीहरूले। उनको कुरा सुनेर उनी रिसाउँदै भनिन्, के भन्छ यो, किन भनिस्, कारण खुला त? उसले सबैका सामु हाँस्दै भनिन्, जो ढाँटेर बोल्छ, कसैको भलो चाहँदैन, मान्छे भएर पनि सोही अनुरूप व्यवहार गर्दैन, बरु त्यस्तो व्यक्तिसँग छोइए छोइछिटो गर्न जरुरी छैन त आमा। कुरो बुझ्नुभयो नि मैले भन्न खोजेको। बडा मिठो छोटो कथा, मिठो कथा खगेन्द्र बस्यालजीको। खगेन्द्र बस्यालजी तिलोत्तमा 9 सरस्वती रूपन्देहीमा बस्नुहुन्छ। उहाँले मुखभरिको जवाफ चाहिँ नि दिनुभएको छ। छोइछिटो गर्नेलाई, छुवाछुत गर्ने, जातीय विभेद गर्नेलाई चाहिँ नि मुखभरिको जवाफ दिनुभएको छ कथा मार्फत। जातीय छुवाछुत, भेदभाव र हिंसा गर्नेहरूप्रति राज्य मात्रै होइन, हामीहरू पनि कठोर बन्नुपर्ने सन्देश कथाले दिएको हो कि जस्तो लाग्छ मलाई चाहिँ नि। आजको विकसित दुनियाँमा पनि जातीय भेदभाव र हिंसा रोकिएको छैन। यो हाम्रो समाजको लागि लज्जास्पद कुरा हो। गौरव गर्नुपर्ने, गर्व गर्नुपर्ने धेरै कुरा भए पनि जहाँ जातीय हिंसा, विभेद र महिला हिंसाको कुरा आउँछ त्यहाँ चाहिँ नि लाज मान्नुपर्ने अवस्था छ हाम्रो। र यस्तो हिंसा सहेर बस्न हुँदैन। हामीले कठोरतापूर्वक संविधान र कानुनमा भएको व्यवस्था कार्यान्वयन गर्न सक्नुपर्छ। ठाउँका ठाउँ प्रतिवाद गर्न सक्नुपर्छ। अनि मात्र उत्पीडित समुदायले न्यायको अनुभूति पाउँदै जान्छन् भन्न खोजिएको हो कि जस्तो लाग्यो मलाई। यो कथाले साह्रै सन्देशमूलक, शिक्षामूलक छ। हेम पोखरेलजी पनि आउनुभएको छ, हार्दिक स्वागत छ। मैले टिप्पणीहरू आज मेरो प्राविधिक केही समस्या भएको कारणले हो कि टिप्पणीहरू देखिरहेको छैन। म टिप्पणीहरूलाई पछि चाहिँ व्यवस्थित गर्नेछु रेकर्डमा। यहाँ अहिले मैले टिप्पणीहरू नदेखिएको कारणले साहित्य प्रेमीहरू, अनुरागीहरू आइरहनु भएको देखिरहेको छु। पक्कै पनि उहाँले टिप्पणी गरिरहनु भएको होला, कमेन्ट गरिरहनु भएको होला भन्ने मैले अपेक्षा मात्रै होइन विश्वास गरेको छु। तर यहाँ अब प्राविधिक केही समस्या भएको कारणले गर्दा देखिन पाएको छैन। म त्यसलाई पछि वाचन गर्ने नै छु र टिप्पणी गर्न चाहिँ नि नछुटाउनु होला। हामी त्यो टिप्पणीलाई यथोचित सम्मान र कदर गर्नेछौँ भन्दै म अब अर्को लघुकथा, अन्तिम लघुकथा, पाँचौँ लघुकथा अगस्टिन राईको, जो पूर्व सिक्किममा बस्नुहुन्छ, उहाँले लेखेर पठाउनु भएको छ। राष्ट्रवाद शीर्षकको लघुकथा छ र राष्ट्रवाद शीर्षकको लघुकथा मैले सुरु गरेँ है। जताततै अव्यवस्थित हुँदै गइरहेको आफ्नो देशभित्रको अवस्थाप्रति अत्यन्तै चिन्तित नरेको स्थिति बुझेर अमेरिका पलायन भएको भक्तेले मनमा नै सोच्यो, जिउँदाको जन्ती मर्दाको मलामी नै त हो छिमेकी। साह्रो गाह्रो परेको बेला रुपियाँ पैसा र थोक सामग्री भन्दा उचित सल्लाह सुझाव, नैतिक सहयोग, थप आत्मबल प्रदान गरेर नै दिगो मैत्री सम्बन्ध कायम राख्न सकिन्छ। तुरन्तै उसले नरेलाई एउटा पत्र लेख्न थाल्यो। मेरो अति प्रिय राष्ट्रप्रेमी मित्र नरे, राष्ट्रवादको परिभाषा मैले तिमीबाट नै सिकेको छु। देश सुधारको चिन्ताले तिमी दिनदिनै खिँदैछौ, जुन म यहाँबाट हेरेर बसिरहन सक्दिनँ। यसर्थ केही सल्लाह र सुझाव लेखी पठाउँदैछु। एक महिनापछि म पनि अमेरिका छोडेर स्वदेश नै फर्कन्छु। अति नै भयो, अब हामी सबै मिलेर देशको लागि केही त गर्नै पर्छ। मेरो सल्लाह र सुझाव बमोजिम हाम्रो अभियानको जग खन्न सुरु गर। बेसी बिरालो मुसा नमरी भनेको जस्तै राजनीतिक दल बेसी भयो। जनचेतना जगाई सत्ता पक्ष र दुईवटासम्म विपक्षी पक्षलाई मान्यता दिउँ। कानुन व्यवस्थालाई मजबुत बनाऊ। व्यवस्थामा सुधार आउन थालिहाल्छ। वैदेशिक आर्थिक सहायता सहयोग बन्द गराउँ। औचित्य अनुसार सदुपयोगको ठाउँमा भ्रष्टाचार मात्र बढायो, कामको स्वाङ मात्र देखायो, रकम सबै हरायो, स्वावलम्बन होइन आश्रय धर्मिता बनायो। विदेश पलायन भइरहेको देशको कर्णधार एवं मानव संसाधन युवा शक्ति रोकौँ, व्यवस्था बदलाउँ, मानव संसाधन एवं प्राकृतिक सम्पदाको सुलभता हेरौँ, बुझौँ र सदुपयोग गराएर रोजगारको अवसर बढाउँ। स्वरोजगारको स्वोपार्जनको अवसर र योजनामा ध्यान दिउँ। कृषि, शिक्षा, स्वास्थ्य, यातायात जस्ता आधारभूत क्षेत्रमा आएको वैदेशिक योजनाहरूमा सकारात्मक सहयोग र सहभागिता जनाउँ। पर्यटन जस्तो बृहत विश्वव्यापी उद्योगलाई प्राथमिकता दिउँ। ग्रामीण पर्यटकको विकास गराउँ इत्यादि इत्यादि। भक्तेको सल्लाह अनुसार भरभित्तो जनचेतना जगाउने काम गर्यो नरेले। तर आज उसले प्रत्युत्तरमा भक्तेलाई लेख्यो, मेरो सच्चा मित्र भक्ते, गोहीहरूले अड्डा जमाएको मैलो दुर्गन्धे पोखरीमा आत्मसमर्पण गर्नु बाहेक अरू केही देखिन। यसर्थ म पनि भोलिको हवाई जहाजमा उतै आउँदैछु। हतार हतार उसले चिठी स्पिड पोस्ट गर्यो। उता सर्वसुविधा सम्पन्न अमेरिका सधैँका लागि छोडेर भक्ते चाहिँ नि अब स्वदेश भक्ते पनि हवाई जहाज चढ्दै थियो। अब कथा सकियो, सम्भवतः स्वदेश फर्किनका लागि कथा चढ्दै गरेको कुरा चाहिँ नि यहाँ गरिएको छ। बडा राम्रो कथा, विदेशमा भएर पनि स्वदेशप्रतिको एउटा माया चाहिँ देखाइएको छ। यहाँ विदेशमा कर्म गरिरहे पनि जन्मभूमिको माया देखाइएको छ। परिस्थितिले जो जहाँसुकै भए पनि, कोही देशमा छन् कोही विदेशमा छन्, र जो जहाँ भए पनि देशको माया सबैलाई हुनु स्वाभाविक नै हो। अगस्टिन राईजीलाई पनि यसै गरी स्वदेशको चौपट्टै माया छ। विदेशमा हुनेलाई देशको चिन्ताले सताएर दृढतासहित विदेशमा बस्ने चाहिँ नि भक्ते फर्केको छ भने अर्कोतिर राष्ट्रप्रेमी मित्र चाहिँ नि देश सुधार गर्न नसकेर थकित भएर चाहिँ नि विदेश पलायन हुन लागेको छ। बडो गजबको परिस्थिति कल्पना गर्नुभएको छ अगस्टिन राईज्यूले। विदेशमा बस्नेहरू दृढताका साथ स्वदेश फर्किने, स्वदेशमा बस्ने चाहिँ नि थाकित भएर आत्मसमर्पण गरेर चाहिँ नि अब विदेश पलायन हुने परिस्थिति साँच्चै बडा गजबको परिस्थिति चाहिँ नि उहाँले कल्पना गर्नुभएको छ। अगस्टिन राईज्यूलाई धेरै धेरै धन्यवाद। मैले टिप्पणीहरू चाहिँ नि आएको रहेछ, म टिप्पणीहरू चाहिँ नि मैले अर्को खोलेँ, यसमा देखिएन, त्यसैले म मिसु श्रेष्ठ थपलियाले म उपस्थित छु भनेर भन्नुभएको छ। अनि त्यसै गरी लक्ष्मीकान्त चौधरीले आज नेटमा समस्या छ भनेर भन्नुभएको छ। लता केसी दिदी पनि आइपुग्नु भएको छ, म पनि एकछिन झुल्केँ है भनेर भन्नुभएको छ। लता केसीजीले फेरि नमन भन्नुभएको छ। सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। टिप्पणी त अरू पनि निकै टिप्पणी छन्, टिप्पणीहरू धेरैवटा टिप्पणीहरू छन्, यहाँ देखिरहेको छैन, अर्कोमा पनि देखिएन, यति मात्रै देखियो, चारवटा देखियो, तर 30वटा टिप्पणी आएको भन्ने कुरा चाहिँ नि यहाँ सो गरिरहेको छ, तर नदेखिएको कारणले गर्दा मैले पछि फेरि मौका मिल्यो भने भन्ने छु। आजको लघुकथा वाचन सकिएको छ, हाम्रो समय पनि सकिन आँटेको छ, अब 3 मिनट मात्रै बाँकी छ। फेरि पनि आफूलाई आज मधुमेह दिवसकै कुरा गरौँ, यो 3 मिनट फेरि पनि आफूलाई मधुमेह भएको छ कि छैन भनेर सचेत रहनुहोस् भनेर मैले हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु, सचेत रहन आग्रह गर्न चाहन्छु। मधुमेह भएमा परीक्षण नगरे पनि थाहा पाउन सकिन्छ। मुख सुक्खा हुने, पटक पटक पिसाब आउने, बढी तिर्खा लाग्ने, भोक धेरै लाग्ने, हात गोडा झमझमाउने जस्ता लक्षणहरू देखा पर्छन्। यस्तो लक्षण देखा पर्ने बित्तिकै परीक्षण गराइहाल्नुहोस् है र चिकित्सकको सल्लाह लिइहाल्नुहोस्। मधुमेहलाई बेलैमा नियन्त्रण गर्न सकिएन भने यसले शरीरका अन्य अङ्ग जस्तै आँखा, मुटु, मृगौला तथा स्नायुमा पनि असर पुर्याउँछ र शरीरको तौल बढ्दै गएमा मधुमेहको जोखिम पनि उत्तिकै बढ्दै जान्छ। त्यसैले तौललाई पनि कसरी नियन्त्रण राख्ने, आफ्नो शरीरलाई पनि कसरी नियन्त्रण राख्ने भन्ने कुरामा पनि विशेष गरी ध्यान दिन जरुरी छ। विशेष गरी खानपानले नै मधुमेहको निर्धारण गर्दछ। यो सरुवा रोग त होइन, तर यसलाई जेनेटिक रोगको रूपमा लिइन्छ। परिवारमा कुनै सदस्यलाई मधुमेह छ भने उसको सन्तानमा पनि यो रोग देखिने सम्भावना उत्तिकै रहन्छ। त्यसैले विलासी जीवनशैली र अस्वास्थ्यकर खाना नै मधुमेहको मूल कारण भएकोले सक्रिय र क्रियाशील जीवन बिताउँ। फास्टफुड को आहाराभन्दा घरको स्वास्थ्यकर खानामा जोड दिउँ। विश्व मधुमेह दिवसको हार्दिक शुभकामना व्यक्त गर्दछु। अब म यहाँहरू समक्ष, हाम्रो समयले पनि सङ्केत गर्दैछ, म यहाँहरू समक्ष फेरि पनि नमस्कार गर्दै, प्रणाम गर्दै, दुवै हात जोडेर 26औं श्रृङ्खलाबाट बिदा हुन चाहन्छु। हार्दिक शुभभावना व्यक्त गर्न चाहन्छु। शुभरात्रि। आजको दिन, अबको समय शुभ रहोस्, राम्रो रहोस्। शुभरात्रि। धन्यवाद। नमस्कार।